नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। जातीय भेदभाव तथा छुवाछुत विरुद्धको प्रादेशिक सम्मेलन शुरु। 2076लाई कर्णाली सरकारले छुवाछुत तथा जातीय विभेदमुक्त प्रदेश बनाउने मन्त्री केसीको प्रतिबद्धता। कर्णाली सरकारले सुर्खेतका बाढी पीडितलाई राहत प्रदान गर्दै पहिलो चरणमा 514 घर परिवारलाई राहत दिने समितिको निर्णय। कर्णाली प्रदेश सरकारले गणतन्त्र दिवस 2076लाई भव्य रूपमा मनाउँदै मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको संयोजकत्वमा मूल समिति गठन। घटनाको दर उल्लेख्य संख्यामा बढ्दै गएको नेपाल प्रहरीको अध्ययन। 40% आत्महत्या सामाजिक सञ्जालको दुरुपयोगको कारण। शिक्षा तथा स्वास्थ्य समितिमा अनिवार्य उपस्थितिका लागि सदस्यहरूलाई निर्देशन। समितिका बैठकलाई थप प्रभावकारी बनाउनु पर्नेमा सदस्य भट्टराईको सुझाव। अब खबर विस्तारमा। राष्ट्रिय मानवाधिकार आयोग र दलित गैर सरकारी संस्था महासंघको आयोजनामा आइतबारदेखि सुर्खेतमा कर्णाली प्रदेश स्तरीय जातीय भेदभाव तथा छुवाछुत विरुद्धको प्रादेशिक सम्मेलन शुरु भएको छ। सम्मेलनको उद्घाटन गर्दै कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले जातीय भेदभाव र हिंसाका घटना आर्थिक सङ्कटका कारण हुने गरेको बताउनुभयो। कर्णालीमा अहिले पनि जातीय विभेदका घटना भइरहेको भन्दै उहाँले यसको मुख्य कारण आर्थिक नभएरै भएको टिप्पणी गर्नुभयो। त्यस्तै कर्णाली प्रदेश सरकारका प्रवक्ता एवं भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले 2076 साललाई प्रदेश सरकारले छुवाछुत तथा जातीय विभेदमुक्त प्रदेश बनाउने अभियानको गृह कार्य सुरु गरेको जानकारी दिनुभयो। उहाँले स्थानीय तहबाटै विभेद र छुवाछुत गर्नेलाई सामाजिक बहिष्कार गर्ने लगायतका नीतिहरू ल्याउन सके मात्र समाजमा समानता आउने जिकिर गर्नुभयो।
संवैधानिक हिसाबले प्राप्त अधिकारलाई कानुन बनाएर आफ्नो ठाउँमा प्रदेशले पनि र स्थानीय सरकारहरूले पनि कानुन बनाएर आफ्नो ठाउँमा नगरमा गाउँपालिकाहरू र प्रदेश स्तरमा प्रदेश सरकारले छुवाछुत मुक्त नगरपालिका, छुवाछुत मुक्त गाउँपालिका र समग्रमा हेर्दाखेरि छुवाछुत के अरे मुक्त प्रदेश कर्णाली प्रदेश कसरी बनाउन सक्छौँ? यो एक वर्षलाई हामी सक्छौँ कि सक्दैनौँ? छुवाछुत मुक्त वर्षका रूपमा विकास गर्न सक्छौँ कि सक्दैनौँ भन्दा सक्छौँ। त्यसका निम्ति प्रदेश सरकारले आफ्नो नीति कार्यक्रममा ल्याएर यो वर्षलाई छुवाछुत मुक्त कर्णाली प्रदेशको वर्ष बनाउनका निम्ति अगाडि बढ्न हामी हाम्रो नीति तथा कार्यक्रममा समावेश गर्नका निम्ति तयार छौँ।
यस्तै राष्ट्रिय मानवाधिकार आयोगका आयुक्त सुदीप पाठकले दलितका विषय र एजेन्डालाई लिएर तीनवटै सरकार लचिलो बन्नुपर्ने बताउनुभयो। उहाँले दलितका एजेन्डाहरूमा स्थानीय तह, प्रदेश र संघीय सरकारले झगडा नगरी लचक बनेर सम्बोधन गर्नुपर्ने उल्लेख गर्नुभयो। कानुन कार्यान्वयन हुन नसक्नु नै अहिलेको ठूलो चुनौती भएको भन्दै आयुक्त पाठकले कानुन भएको अनुभूति सबैलाई हुनुपर्नेमा जोड दिनुभयो।
कानुनमा दलितलाई केन्द्रमा राखिएर कानुन ल्याइएन, प्रयोग अब अप्ठ्यारोमा पर्न सक्छ। के गर्ने? पहिलो चुनौती यो। यहाँ हामी छलफल गर्दै थियौँ, कानुन छ, संविधान छ, धारा छ, पानी छैन भने के गर्ने, पानी आएन भने के गर्ने? त्यस्तै भएको छ। आज पनि दलितलाई गरिने व्यवहार, म यो भाषा प्रयोग गर्थिनँ है, गणेशजीलाई कति थाहा छ, पहिला सामाजिक रूपमा पछाडि पारिएको भन्थे, अब यो प्रयोग गर्दैछु। हामीले हेर्ने दृष्टिकोण, गर्ने व्यवहार, कानुनको संरक्षण र यसको प्रयोग, त्यो मुख्य चुनौती हो।
त्यस्तै कार्यक्रममा बोल्दै पूर्व मन्त्री खड्कबहादुर बस्यालले मानवाधिकार आयोगले दलितका मुद्दालाई उठाएको भन्दै आभार व्यक्त गर्नुभएको थियो। पूर्व मन्त्री बस्यालले दलितहरू जतिसुकै माथिल्लो तहमा रहेर काम गरे पनि ऊप्रति समाजमा अहिले पनि संकुचित व्यवहार गरिने गरेको बताउनुभयो।
सब गरिब छन्, तर गरिब छ, बाहुन गरिब छ त चियाको टुक्री तताएर उसले चिया बेचेर खान सक्छ, दलितले खान सक्छ? दलितको चिया कोहीले पनि खान्न, दलित रहेछ भनेर जान्छन् पर पर। त यी कुराहरू सबै गर्नका लागि आन्दोलनै हो ठुलो कुरा। आन्दोलनले हामीलाई दिन्छ।
सोमबारसम्म हुने प्रादेशिक सम्मेलनमा कर्णाली प्रदेशका 10वटै जिल्लाका स्थानीय तहका पदाधिकारी, अधिकारकर्मी, दलित अगुवा लगायतको उपस्थिति छ। सम्मेलनपछि कर्णाली घोषणापत्र सार्वजनिक गर्ने दलित गैर सरकारी संस्था महासंघका उपमहासचिव सञ्जु सिंह विश्वकर्माले बताउनुभयो। कर्णाली प्रदेश सरकारले पहिलो चरणमा जिल्लाका 514 घर परिवार बाढी पीडितलाई राहत प्रदान गर्ने भएको छ। उच्च स्तरीय बाढी पीडित समस्या समाधान समितिको बैठकले अबको एक हप्ताभित्रमै पहिलो चरणको राहत वितरण गर्ने निर्णय गरेको हो। प्रति परिवार 1,50,000का दरले राहत प्रदान गर्ने तयारी गरेको समितिका सदस्य खड्क विकले बताउनुभयो। विक्रम सम्वत 2071 साल साउनमा आएको बाढीका कारण सुर्खेतमा करिब 1000 भन्दा बढी घर परिवार विस्थापित भएका थिए। जिल्लाको बराहताल, पञ्चपुरी र वीरेन्द्रनगर लगायतका नागरिक बाढी प्रभावित भएपछि सुर्खेतका विभिन्न ठाउँमा अस्थायी शिविर बनाएर बस्दै आएका छन्। करिब 5 वर्षसम्म राहतको आशमा बसेका उनीहरूले पहिलो चरणमा कर्णाली प्रदेश सरकारको तर्फबाट 1,50,000 रुपैयाँ प्राप्त गर्ने भएका छन्। गत चैत 27 गते बसेको कर्णाली प्रदेश सरकारको मन्त्री परिषदको बैठकले बाढी पीडितहरूलाई प्रति परिवार 3 लाखका दरले राहत प्रदान गर्ने निर्णय गरेको थियो। सरकारले गरेको निर्णय अनुसार अबको एक हप्ताभित्रै 514 घर परिवार बाढी पीडितलाई राहत प्रदान गर्ने उच्च स्तरीय बाढी पीडित समस्या समाधान समितिका सदस्य विकको भनाइ छ। उहाँका अनुसार जग्गा भएका र घर मात्रै बनाउनु पर्ने 514 घरधुरी परिवारलाई तत्कालै पहिलो किस्ता बराबरको रकम बिना शर्त प्रदान गर्ने सरकारले तयारी गरेको हो। जग्गा समेत नभएकाहरूको हकमा भने सरकारले जग्गा किन्ने पैसा समेत उपलब्ध गराउने तयारी गरेको छ। कर्णाली प्रदेश सरकारले गणतन्त्र दिवस 2076 भव्य रूपमा मनाउने तयारी थालेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको बैठकले कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको अध्यक्षतामा गणतन्त्र दिवस मूल समिति समेत गठन गरेको छ। कर्णाली प्रदेश सभाका सभामुख, कर्णालीबाट संघीय संसदमा प्रतिनिधित्व गर्ने सांसद, उच्च अदालत सुर्खेतका मुख्य न्यायाधीश, प्रदेश सरकारका मन्त्रीहरू, उपसभामुख, प्रमुख प्रतिपक्षी दलका नेता, पूर्व सांसद तथा सभासदहरू, प्रदेश सभाका सचेतक, संसदीय समितिका सभापतिहरू, प्रदेश सभा सदस्यहरू लगायत मूल समिति सदस्यमा रहनेछन्। त्यसैगरी मूल समितिमा मुख्य न्यायाधिवक्ता, कर्णाली प्रदेश सरकारका प्रमुख सचिव, प्रदेश योजना आयोगका सदस्यहरू, नेपाली सेना उत्तर पश्चिम पृतनाका पृतनापति, वीरेन्द्रनगर नगरपालिकाका प्रमुख, प्रदेश सरकारका सचिवहरू, प्रमुख जिल्ला अधिकारी, प्रदेश प्रहरी प्रमुख, सशस्त्र प्रहरी नायब महानिरीक्षक, राष्ट्रिय अनुसन्धान कर्णाली प्रदेश कार्यालय प्रमुख पनि सदस्य रहनु भएको छ। बैठकले गणतन्त्र दिवसलाई भव्य रूपमा आयोजना गर्न विभिन्न चारवटा उपसमितिहरू पनि गठन गरेको छ। आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीको संयोजकत्वमा प्रचार प्रसार उपसमिति, सामाजिक विकास मन्त्री दल रावलको संयोजकत्वमा सांस्कृतिक उपसमिति, भौतिक पूर्वाधार विकास मन्त्री खड्क खत्रीको संयोजकत्वमा मञ्च व्यवस्थापन उपसमिति र वीरेन्द्रनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदीको संयोजकत्वमा मनोरञ्जन तथा सरसफाई व्यवस्थापन उपसमिति गठन गरिएको हो। बैठकले गणतन्त्र दिवसका कार्यक्रमलाई भव्य र प्रभावकारी रूपमा सम्पन्न गर्नका लागि उपसमितिहरूलाई ठोस जिम्मेवारी प्रदान गरेको छ। गणतन्त्र दिवसको अवसरमा जेठ 14, 15 र 16 गते दीपावली गर्ने, ब्याडमिन्टन प्रतियोगिता सञ्चालन गर्ने, जेठ 15 गते प्रभात फेरी सहित बृहत समारोहको आयोजना गर्ने पनि बैठकले निर्णय गरेको छ। त्यसैगरी शुभकामना आदान प्रदान, झाँकी प्रदर्शनी, सांस्कृतिक तथा साहित्यिक कार्यक्रमहरू पनि आयोजना गरिने भएको छ। नेपाल प्रहरीको पछिल्लो अध्ययनले हत्या, हिंसा तथा बलात्कार जन्य घटनाको दर उल्लेख्य संख्यामा बढ्दै गएको देखाएको छ। राजधानीमा आइतबार आयोजित समुदाय प्रहरी साझेदारी विषयक अन्तर्क्रियामा महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक उत्तम राज सुवेदीले यस्तो बताउनु भएको हो। उहाँले गाँजा, चरेस सेवन लगायत सामाजिक विकृति, सामाजिक सञ्जालको बढ्दो दुरुपयोग लगायतका कारणले हिंसाजन्य घटनामा वृद्धि गरेको बताउनुभयो। उहाँले हत्या, हिंसा र बलात्कारका घटना गत सालको भन्दा दोब्बर वृद्धि भएको बताउनुभयो।
उहाँले निर्मला पन्त प्रकरणपछि नागरिक समाज अधिकारका क्षेत्रमा काम गर्ने लगायतका जनचेतनाका थुप्रै कार्यक्रम भइरहेको भए पनि त्यस्ता घटना बढ्दै जानु सुरक्षाकर्मीका लागि पनि चुनौतीको विषय बनेको बताउनुभयो।
निर्मला पन्तको घटनापछि देशव्यापी रूपमा यो रेप केसको चाहिँ बहुत चर्चा भएको छ। दुःखसाथ भन्नुपर्छ, अहिलेसम्म अनुसन्धान हुन सकेको छैन, त्यसका पाटा धेरै छन्, अनुसन्धान जारी छ, त्यतातिर कुनै दिन चर्चा गरौँला। तर अहिले चाहिँ मैले उठाउन खोजेको विषयवस्तु यस्तो घटना हो जो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चित र घर घरमा बच्चा बच्चासम्म पनि यसको चर्चा भएर समग्र समाज चाहिँ अगाडि बढिरहेको यसको विरोधमा यसलाई अनुसन्धान हुनुपर्छ भनेर र सुरक्षाकर्मीको लागि चुनौतीको विषय बन्दा बन्दै पनि समग्र देशको चाहिँ अपराध तथ्याङ्क हेऱ्यो भने रेपको घटना अलमोस्ट डबलको ट्रेन्डमा, गत सालभन्दा अलमोस्ट डबलको ट्रेन्डमा गइरहेको छ। काठमाडौँको मात्र हेर्ने हो भने 40 to 50%। यसै गरी मर्डर केस हेर्नुहुन्छ भने अलमोस्ट 50%को दरले चाहिँ बढिरहेको।
उहाँले पछिल्लो समय पेशेवर अपराधीबाट हुने अपराधभन्दा सामाजिक विकृतिको कारणले सृजित अपराध बढेको बताउनुभयो। उहाँले 500वटा हत्याका घटनामा गरेको विश्लेषणमा 153वटा घटनामा श्रीमानले श्रीमतीको हत्या गरेको र 30वटा घटनामा श्रीमतीले श्रीमानको हत्या गरेको पाइएको बताउनुभयो। सामाजिक सञ्जालको दुरुपयोगले पनि हत्या हिंसाका घटना बढाएको अध्ययनले देखाएको छ। उहाँले 40% आत्महत्या सामाजिक सञ्जालको दुरुपयोगका कारण भएको पाइएको बताउनुभयो।
मैले 500वटा मर्डर केसको चाहिँ एनालिसिस गरेँ। 500वटा मर्डर केसको एनालिसिस गर्दा 153वटा मर्डर केसमा चाहिँ श्रीमानजीले श्रीमतीजीलाई मार्नु भएको छ। कारण विभिन्न छन्, दबाईमा दाइजोको नियम होला, मादक पदार्थको देशभरि होला, तर अहिले सबभन्दा ठुलो अर्को चुनौतीको रूपमा आएको छ सामाजिक सञ्जालको दुरुपयोग। अहिले पेसेवर अपराधीबाट हुने अपराधभन्दा सामाजिक विकृतिको कारणले सिर्जित अपराधहरू चाहिँ बढोत्तरी भएको छ। सामाजिक विकृति भन्नाले पुराना विकृतिहरू, मादक पदार्थको दुर्व्यसन, ड्रग्स र परम्परागत महिला लगायत बालबालिकाहरूलाई हुने डिस्क्रिमिनेसनहरू, भेदभावहरू, त्यो त कारण छँदैछ भने अहिले अर्को ठुलो समस्याको रूपमा चाहिँ सामाजिक सञ्जालको दुरुपयोग बढेर आएको छ।
उहाँले बलात्कारजन्य घटनाको प्रवृत्तिमा पनि फरक आएको बताउनुभयो। उहाँले पछिल्लो समय बलात्कारजन्य घटनामा 64% पीडित 18 वर्षभन्दा मुनिका बालिका भएको र उनीहरू घर परिवार, नातागोता, छिमेकी, सहकर्मी, शिक्षक लगायतबाट नै बलात्कृत हुने गरेको बताउनुभयो। उहाँका अनुसार यसअघि 16 वर्षभन्दा माथिका उमेर समूहका बालिकामाथि बलात्कारको दर बढ्दो थियो।
प्राय 16 वर्षभन्दा माथिका युवती महिलाहरू चाहिँ रेपको शिकार हुने अधिकांश र त्यसमा पनि अपरिचित व्यक्तिबाट बाटोघाटो कुरेर गुन्डाको समूह अथवा कसैले जङ्गल जाँदा एकान्त ठाउँमा त्यस्तो ठाउँमा रेप भन्ने अहिले फरक छ। अहिले रेपको भिक्टिममध्ये 64% भिक्टिम चाहिँ 18 वर्षभन्दा मुनिका बालिकाहरू छन् र हिजो जस्तो अपरिचित मान्छेले होइन, अहिले रेप कोबाट भइरहेछ? घर परिवार, नातागोता, छिमेकी, सहकर्मी, सहपाठी, शिक्षक, भन्नुको मतलब 80% भन्दा बढी रेप चिनेको मान्छेबाट भइरहेको छ। कस्तो दुर्दशा हो।
उहाँले शान्ति सुरक्षा स्थापनाका लागि प्रहरी एक्लैले मात्रै केही गर्न नसक्ने भन्दै अपराधको प्रकृति र प्रवृत्ति हेरेर समुदायमा आधारित कार्यक्रम मार्फत जनचेतना फैलाउने काममा सहयोग गर्न सबै वर्ग र समुदायलाई आह्वान गर्नुभयो। शिक्षा तथा स्वास्थ्य समितिकी सभापति जयपुरी घरतीले समितिमा अनिवार्य उपस्थितिका लागि सबै सदस्यहरूलाई निर्देशन दिनुभएको छ। समितिका छलफल तथा बैठकहरूमा सदस्यहरू अनुपस्थित हुन थालेपछि सभापति घरतीले सक्रिय सहभागिता जनाउन निर्देशन दिनुभएको हो। आइतबार समितिको वार्षिक प्रतिवेदनको मस्यौदामाथिको छलफलमा पनि सदस्यहरू अनुपस्थित भएपछि सभापति घरतीले सक्रिय उपस्थितिको लागि निर्देशन दिनुभएको हो।
समिति भनेको मिनी सांसद हो। मिनी सांसदमा सक्रियतापूर्वक आफ्नो उपस्थिति र भाग लिने र टाइमलाई म्यानेज गर्ने कुरालाई म सबै मान्यज्यूहरूलाई विनम्र अनुरोध गर्दै आजको विषयमा म छलफल सुरु गर्न चाहन्छु।
बैठकमा समिति सदस्य योगेश भट्टराईले कारबाही महत्वहीन र प्रभावकारी नदेखेर समितिका बैठकमा अनुपस्थित भएको हो भने थप प्रभावकारी बनाउन सुझाव दिनुभयो।
सभामुखसँग यस्ता केही छलफल बहसहरू हाम्रो समिति मार्फतको तर्फबाट माननीय सभापतिले गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसमा एउटा मलाई के लाग्छ भने यो समितिले दिएका निर्देशन अथवा सुझावहरू मन्त्रीले अथवा सरकारले कार्यान्वयन नगर्ने, त्यसले पनि हामी गर्ने हो, निर्णय गर्ने, पठाउने, तर चाहिँ मन्त्रीले कार्यान्वयन गर्दैन भनेपछि समितिको महत्त्व कम भयो। फलानु फलानु मन्त्रीले चाहिँ कार्यान्वयन गर्नुभयो, फलानु समितिको प्रतिवेदन फलानु मन्त्रीले कार्यान्वयन गर्नुभएको छ, कार्यान्वयन नगर्ने मन्त्री गर्ने मन्त्री भनेर तोकिदियो भने अलिकति तपाईँको चाहिँ यसको प्रभावकारिता बढ्छ।
आइतबारको बैठकमा समितिको वार्षिक प्रतिवेदनको मस्यौदामाथिको छलफल गर्ने कार्यसूची थियो। छलफलमा सहभागी सदस्यहरू खगराज अधिकारी, मानबहादुर विक, उमाकान्त चौधरी, चित्रलेखा यादव, उमेश श्रेष्ठ लगायतले निर्देशन कार्यान्वयन गर्ने र नगर्नेहरूको नाम नै किटानीका साथ उल्लेख गर्नुपर्नेमा जोड दिनुभएको थियो। आजलाई सुनगाभा खबर यति नै। जानोगी प्रमुख खबरहरू पुनः एकपटक। जातीय भेदभाव तथा छुवाछुत विरुद्धको प्रादेशिक सम्मेलन शुरु। 2076लाई कर्णाली सरकारले छुवाछुत तथा जातीय विभेदमुक्त प्रदेश बनाउने मन्त्री केसीको प्रतिबद्धता। कर्णाली सरकारले सुर्खेतका बाढी पीडितलाई राहत प्रदान गर्दै पहिलो चरणमा 514 घर परिवारलाई राहत दिने समितिको निर्णय। कर्णाली प्रदेश सरकारले गणतन्त्र दिवस 2076लाई भव्य रूपमा मनाउँदै मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको संयोजकत्वमा मूल समिति गठन। घटनाको दर उल्लेख्य संख्यामा बढ्दै गएको नेपाल प्रहरीको अध्ययन। 40% आत्महत्या सामाजिक सञ्जालको दुरुपयोगको कारण। शिक्षा तथा स्वास्थ्य समितिमा अनिवार्य उपस्थितिका लागि सदस्यहरूलाई निर्देशन। समितिका बैठकलाई थप प्रभावकारी बनाउनु पर्नेमा सदस्य भट्टराईको सुझाव। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।